कथित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रधानमन्त्री विरुद्ध कृत्य कागजात तयार पारेर साइबर अपराध गर्दा कति वर्ष जेल सजाय हुन्छ त अब भनेर धेरैले मलाई सोधिरहनु भएको छ। त्यसैले यो भिडियो बनाइरहेको छु। अधिक जानकारी छ, भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत दुष्प्रचार गरेपछि प्रहरीले प्रसाईलाई पक्राउ गरेको हो। प्रसाई विरुद्ध जिल्ला अदालतबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पूर्जी जारी भएपछि पक्राउ गरिएको ब्युरोका प्रवक्ता एसपी होबिन्द्र बोगटीले नै पत्रकार सम्मेलन गरेर जानकारी दिएपछि उनलाई अब साइबर अपराधको अभियोग चाहिँ लाग्दैछ भन्ने यकिन भइसकेको छ। बोगटीले फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको पाइएपछि पक्राउ गरिएको बताएका छन्। यसैले उनलाई फर्जी डकुमेन्टहरू तयार पार्ने अभियोग पनि अब लाग्नेछ। फेक डकुमेन्टमा पनि उनी सहितको समूहले तयार पारेको प्रहरीको आशंका छ। त्यसैले उनको घरबाट बरामद गरिएका केही थान कम्प्युटर, ल्यापटप पनि अहिले ल्याब परीक्षण भइरहेका छन्। यस्तो हुँदा सरकारी कागजातहरू किर्तेको मुद्दा समेत उनलाई लाग्नेछ र यसमा पनि अनुसन्धान प्रहरीले गरि नै रहेको छ। प्रसाईले प्रधानमन्त्री विरुद्ध भ्रामक समाचार सम्प्रेषण गरी सार्वजनिक नैतिकता शिष्टाचारमा असर पार्ने गरी घृणा र द्वेष फैलाउने कार्य गरेको सीआईबीले ठहर गरेको छ र यो प्रारम्भिक अनुसन्धानमा नै देखिएपछि उनलाई पक्राउ गरिएको छ। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान अगाडि बढिसकेको छ। उनलाई अनुसन्धानका लागि अदालतले म्याद थप समेत गरेको छ। साइबर अपराध सम्बन्धी कसुर अनुसार 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने दफामा उल्लेख छ। कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्रीहरू वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको समधुर सम्बन्धलाई खलल पुर्याउने, जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई साइबर अपराध गरेको मानिनेछ र यस्तो अपराध गरेमा 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेर उक्त दफामा उल्लेख गरिएको छ। यही अभियोगमा प्रसाईलाई पहिले पनि 9 दिनसम्म हिरासतमा राखेर धरौटीमा छोडिएको थियो। जिल्ला अदालत काठमाडौँले प्रसाईलाई दुईवटा कसुरमा 50-50 हजार गरी 1 लाख धरौटीमा छोडेको थियो। यो मुद्दा अझै पनि किनारा लागिसकेको छैन, अदालतमा अझै पनि विचाराधीन छ। त्यही कसुरमा फेरि पक्राउ परेका प्रसाईमाथि लागेको पहिलो अभियोगमा दोषी ठहरिए सजाय भएको र अर्को पटक अर्थात् अहिले पक्राउ परेकोमा पनि दोषी ठहर भएमा चाहिँ डेढी सजाय हुने कानुनमा उल्लेख छ। कुनै व्यक्तिले उपदफा 910 बमोजिमको कसुर पटक पटक गरेमा त्यस्तो कसुर बापत अघिल्लो पटक भएको सजायको डेढी सजाय हुनेछ उपदफा 2 मा भनिएको छ। डेढी सजाय भन्नाले पुरा सजायमा फेरि आधा थपिनु हो, अर्थात् 5 वर्ष कैद भएमा डेढी सजाय लागू हुँदा थप 2.5 वर्ष सजाय हुन्छ। यसैले 7.5 वर्ष उनी जेल सजाय भोग्नुपर्ने अवस्थामा पुग्छन्। प्रसाईले फर्जी कागजातहरू समेत देखाएकाले प्रहरीले उनी विरुद्ध कृत्य लगायतका अन्य धेरैवटा अभियोग लगाउने पनि तयारी गरिरहेको छ। यसमा पनि अनुसन्धान गरि नै रहेको छ। फर्जी कागजात बनाएको कसुर पुष्टि भएमा उनले फेरि अर्को फौजदारी अभियोग खेप्नुपर्नेछ। मुलुकी फौजदारी संहिता 2074 को दफा 276 अनुसार कृत्य गर्न नहुने अभियोग लगाउने तयारी प्रहरीको छ। सो ऐनको दफा 306 अनुसार कसैले कसैको बेइज्जती गरेको कसुर पुष्टि भएमा 2 वर्ष कैद र अझ त्यो पनि विद्युतीय माध्यमबाट त्यस्तो कसुर गरेको पाइएमा थप 1 वर्ष कैद सजाय हुने व्यवस्था रहेकाले त्यसमा पनि अनुसन्धान गरेर मुद्दा लैजाने तयारी प्रहरीको छ। यसो हुँदा यो सजाय पनि उनलाई थप हुन्छ र मुलुकी फौजदारी संहिता 2074 को दफा 285 अनुसार अपराधिक उपद्रता गर्न नपाइने व्यवस्था रहेकाले उनलाई अपराधिक उपद्रता विरुद्धको अभियोग पनि लगाउने प्रहरीको तयारी छ। यतातर्फ पनि अनुसन्धान मोडिएको छ। मुलुकी फौजदारी संहिता 2074 को 89मा झुट्टा प्रमाण बनाएको कसुरमा पनि अनुसन्धान गर्ने तयारी प्रहरी स्रोतले बताएको छ। झुट्टा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्षसम्म कैद हुने नेपालमा कानुनी व्यवस्था छ। यति जानकारी पाइसकेपछि विवेकशील आम नागरिकले प्रसाईलाई कतिसम्म सजाय हुन्छ सायद थाहा पाइसक्नु भएको छ। यो भिडियो त्यस्ता व्यक्तिका लागि पनि सबक सिक्ने मौका हुन सक्छ जसले मानिसहरूको गाली बेइज्जती गरिरहेका छन्, अझ विद्युतीय माध्यमबाट नेपालका यस्ता कानुनहरू उल्लङ्घन गरिरहेका छन्, कानुनले गर्नु नहुने भनिएका कामहरू गरिरहेका छन्। उनीहरूको चेतावनी स्वरूप यो भिडियो सेयर गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ।